सम्पत्ति भनेको के हो, सम्पत्तिका सिद्धान्तहरू के के रहेका छन्, सम्पत्ति के कति प्रकारका हुन्छन् भन्ने बारेमा हामीले पार्ट 1 मा नै अध्ययन गरिसक्यौँ। पार्ट 2 मा हामी सम्पत्ति आर्जन गर्ने तौर तरिकाहरू के के छन् तथा सो सम्पत्तिको हस्तान्तरणका सम्बन्धमा छलफल गर्नेछौँ। आज हामी प्रोपर्टी लको chapter 2 mode of acquisition and transfer of प्रोपर्टीको बारेमा छलफल गर्नेछौँ। नमस्कार, म दीपक ढकाल यहाँहरूलाई नेपाल कानुन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटन थिच्न चाहिँ नछुटाउनुहोस् है। त ढिलो नगरी सुरु गरौँ आजको च्याप्टर। यसको सबैभन्दा पहिलो टपिक रहेको छ एक्विजिसन, आर्जन। आर्जन भन्नाले प्राप्त गर्नु वा हासिल गर्नु भन्ने अर्थ दिन्छ। त सम्पत्तिको आर्जन गर्ने पनि विभिन्न किसिमका तरिकाहरू छन्, जसमध्येका सालमनले महत्त्वपूर्ण चारवटा विधि अर्थात् तरिकाको उल्लेख गरेका छन्। कब्जा, चिरभोग, सम्झौता, अपुताली वा उत्तराधिकार। यी विधिहरू चाहिँ महत्त्वपूर्ण रहेका छन्। सबैभन्दा पहिलो छ कब्जा। त कब्जा भनेको के हो? कब्जा भनेको अर्काको धनमाल आफ्नो नियन्त्रणमा राख्नुलाई कब्जा भनिन्छ। त यो कब्जा जुन छ यो प्राचीन कालदेखि नै प्रचलनमा रहेको देखिन्छ। जस्तो पहिला पहिला जङ्गल फाँडेर जति फाँड्न सक्यो त्यति उसको सम्पत्ति हुने भन्ने हाम्रा हजुरबाहरूबाट हामीले सुन्दै आइराखेको कुरा। कुनै पनि भौतिक सम्पत्ति आफ्नो हो भनी देखाउनका लागि त्यसलाई आफ्नो नियन्त्रण राख्नु चाहिँ कब्जा हो। प्राचीन कालमा आफूलाई आवश्यक वस्तु प्रथम पटक जसले कब्जा गर्यो सो सम्पत्ति उसैको हुने चलन थियो। तर त्यो त्यति बेलाको कुरो थियो। अब कब्जा गर्नको लागि स्वामी विहीन वस्तु हुनुपर्दछ। अहिलेको समयमा स्वामी विहीन चिज वस्तु त्यस्तो केही छँदै छैन। तसर्थ अब स्वामी भइराखेकै चिज फेरि कब्जा गर्न गयो भने चाहिँ लौरो खाइन्छन् फेरि। तसर्थ यो चाहिँ हालको समयमा चाहिँ असान्दर्भिक छ। दोस्रो छ चिरभोग। के हो यो चिरभोग भन्ने जस्तो लाग्ला। पहिला पहिला त्यो टीका लाउने बेलामा आशीर्वाद दिन्थ्यो नि, चिरञ्जीवी भव, चिरकालसम्म जीवितै हुनु। त्यस्तै यहाँ पनि चिरकालसम्म भोग गरिरहनु, यस किसिमको अधिकारलाई भोगाधिकार भनिन्छ। चिरभोगलाई चाहिँ भोगाधिकार भनिन्छ। भोगेको कारणले गर्दा प्राप्त गरेको अधिकार। कुनै पनि सम्पत्ति कसैले भोग गरेको निश्चित समय अवधि बितेको कारण सो सम्पत्ति भोगेको आधारमा भोग गर्नेलाई नै सम्पत्तिमाथि अधिकार हुनुलाई चिरभोग भनिन्छ। अब यो चिरभोग हुनका लागि के कस्ता किसिमका कन्डिसनहरू पुरा हुनुपर्छ भन्ने कुरामा यसमा लामो समयसम्म स्वामीले आफ्नो सम्पत्तिमाथि कब्जा छाडेको हुनु पर्यो र भिन्न व्यक्तिले चाहिँ सो सम्पत्तिलाई कब्जामा राखी भोग गरेको हुनु पर्यो। यो शर्त यसमा पुरा भएको हुनुपर्दछ र यस प्रकारबाट पनि सम्पत्तिलाई आर्जन गर्न सकिन्छ। कानुनले चाहिँ यहाँनिर के मान्यता राख्दछ त भन्दाखेरि आफ्नो अधिकारप्रति चनाखो रहनेलाई मात्रै कानुनले सहायता गर्दछ। तेस्रो रहेको छ सम्झौता। एउटा वैध सम्झौताबाट पनि सम्पत्तिलाई आर्जन गर्न सकिन्छ। अब सम्झौता भनेको के हो भन्ने कुरा उठ्ला। कुनै पनि कार्य गर्न वा नगर्नका लागि पक्षहरूका बीचमा भएको स्वीकृतिलाई सम्झौता भनिन्छ र सम्झौतालाई कानुनद्वारा लागू गराउनका लागि करारमा आवश्यक तत्त्वहरू विद्यमान हुनुपर्दछ र यस्ता आवश्यक तत्त्वहरू विद्यमान भएको सम्झौतालाई करार भनिन्छ। अब ती आवश्यक तत्त्वहरू भनेको के हो भन्ने कुरा उठ्ला। त यस्तो आवश्यक तत्त्व भन्नाले त्यो सम्झौतामा कम्तीमा दुई पक्ष हुनै पर्ने, स्वतन्त्र रूपमा सहमति भएको हुनुपर्ने, उद्देश्य र प्रतिफल दुवै वैध हुनुपर्ने, उक्त सम्झौतामा शर्त तथा अवस्थाहरू स्पष्ट रूपमा किटान गरिएको हुनुपर्ने, खुलाइएको हुनुपर्ने, कानुनी सम्बन्ध स्थापित गर्ने मनाशयका साथ सो सम्झौता गरेको रहेछ भने त्यो सम्झौता करार बन्दछ र करारका मार्फत पनि सम्पत्तिलाई आर्जन गर्न सकिन्छ। प्राचीन कालमा सबैभन्दा बढी सम्पत्ति आर्जन गर्ने प्रचलनमा रहेको विधि चाहिँ कब्जा थियो भने आज व्यावसायिक जगतमा चाहिँ सबैभन्दा बढी प्रचलनमा रहेको सबैभन्दा बढी सान्दर्भिक विधि चाहिँ सम्झौता हो। सम्पत्ति आर्जन गर्न सकिने चौथो विधि रहेको छ अपुताली वा उत्तराधिकार। स्वामीको मृत्यु भए पश्चात सम्पत्ति हकवालामा सरेर प्राप्त हुने सम्पत्तिलाई चाहिँ अपुताली भनिन्छ। यसरी हकवालाले एक किसिमको अधिकार प्राप्त गर्छ र स्वामीको मृत्यु भए पश्चात यस्ता सबै अधिकारहरू चाहिँ दुई भागमा विभाजन हुन्छन्, एउटा योग्य अपुतालीको अधिकार र अर्को अयोग्य अपुतालीको अधिकार। त मृतकको मृत्यु सँगसँगै समाप्त हुने अधिकार अपुतालीको अयोग्य अधिकार भनिन्छ भने।
मृतकको मृत्यु सँगसँगै समाप्त नहुने अधिकारलाई चाहिँ अपुतालीको योग्य अधिकार भनिन्छ। प्रायजसो सम्पत्ति सम्बन्धी अधिकारहरू चाहिँ अपुतालीको योग्य अधिकार र व्यक्तिगत अधिकारहरू चाहिँ अयोग्य अधिकारमा। यहाँसम्म आइपुग्दा हामीले सम्पत्तिलाई कसरी आर्जन गर्न सकिन्छ, सम्पत्ति प्राप्त गर्ने तौर तरिका के के हुन् भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। अब यसपछि छ सम्पत्तिको हस्तान्तरण भनेको के हो, कुन कुन तरिकाबाट सम्पत्तिको हस्तान्तरण हुन सक्दछ भन्ने कुरा। ट्रान्सफर अफ प्रोपर्टी, हस्तान्तरण। अब यो हस्तान्तरण भनेको के हो त भन्दाखेरि कुनै एक व्यक्तिमाथि रहेको सम्पत्तिको अधिकार अर्को व्यक्तिलाई दिने वा सार्ने काम गर्नुलाई चाहिँ सम्पत्तिको हस्तान्तरण भनिन्छ। अब अर्को परिभाषा हेर्नुहुन्छ भने कुनै जीवित व्यक्तिले वर्तमान वा भविष्यमा सम्पत्तिको हस्तान्तरित गर्दछ भने त्यसलाई सम्पत्तिको हस्तान्तरण भनिन्छ। जीवित व्यक्ति भन्ने शब्द किन आयो भन्ने कुरा आउला। अब मरेको व्यक्तिले त सम्पत्ति हस्तान्तरण गर्नै सक्दैन। अब यस सम्बन्धमा अर्को जिज्ञासा के हुन सक्छ भन्दाखेरि सम्पत्तिको हस्तान्तरण कसरी कसरी गर्न सकिन्छ त भन्दाखेरि सम्पत्ति बिक्री प्रक्रियाद्वारा वा अन्य कुनै प्रक्रियाद्वारा प्रत्यक्ष तथा अप्रत्यक्ष दुवै रूपमा गर्न सकिन्छ। यसपछि फेरि अर्को जिज्ञासा के हुन सक्छ भने के सम्पत्ति वर्तमानमा मात्रै हस्तान्तरण गर्न सकिन्छ त? सम्पत्ति कहिले कहिले हस्तान्तरण गर्न सकिन्छ भन्ने प्रश्न उठ्ला। भने सम्पत्ति वर्तमानमा मात्रै होइन, सम्पत्ति भविष्यमा पनि हस्तान्तरण गर्न सकिन्छ। तर भविष्यमा हस्तान्तरण गर्नका लागि सो सम्पत्ति भविष्यसम्म हस्तान्तरित गर्ने समयसम्म चाहिँ त्यसको अस्तित्व विद्यमान हुनुपर्छ। तपाईलाई इक्जाममा एउटा के प्रश्न आउन सक्दछ त भन्दाखेरि सम्पत्तिको हस्तान्तरण भनेको के हो, सम्पत्ति कुन कुन तरिकाबाट हस्तान्तरण गर्न सकिन्छ भन्दाखेरि हामीले सम्पत्तिको हस्तान्तरणका बारेमा छलफल गरिसक्यौँ भने नेपालको कानुन अनुसार निम्न विभिन्न तरिका अनुसार सम्पत्तिलाई हस्तान्तरण गर्न सकिन्छ भनेर अंशबन्डाबाट हस्तान्तरण गर्न सकिन्छ, राजीनामा, भोग, बन्धक, दृष्टिबन्धक आदि दिएर चाहिँ सम्पत्तिलाई हस्तान्तरण गर्न सकिन्छ। आफ्नो सम्पत्ति कुनै किसिमले हक छाडिदिएर पनि सम्पत्ति हस्तान्तरण गर्न सकिन्छ। लिलाम बिक्री गर्दा लिलाम सकारेर पनि सम्पत्ति हस्तान्तरित हुन्छ वा अन्य कुनै किसिमबाट पनि सम्पत्तिलाई हस्तान्तरण गरेर सम्पत्तिको हस्तान्तरण गर्न सकिन्छ भनेर उल्लेख गर्नुभयो भने अझ उपयुक्त हुन्छ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। प्रोपर्टी लका अन्य पार्टहरू हेर्नका लागि तल डिस्क्रिप्सनमा लिङ्क चेक गर्न नछुटाउनुहोला। जाँदा जाँदै साथीहरू माझमा यो भिडियो सेयर गरेर सहयोग गरिदिनु न यहाँलाई अनुरोध गर्दै म दीपक ढकाल बिदा हुन्छु। हस्त, धन्यवाद।